श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे।
विवेकानन्द स्वामिने तापहरिणी।
ठिक छ हैन? The Complete Works of Swami Vivekananda, हामी पेज 9 मा पेपर अन हिन्दुइज्म पढ्दैछौँ है। तिमीले मलाई हिजो प्रश्न गरेको थियौ नि, जस्तो प्रश्न के गर्यो भने त्यो त भगवान नै सबै कुरा हुनुभएको छ इत्यादि इत्यादि। त्यो कस्तो भने यहाँ चाहिँ सबभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्छ भने यो यसको अडियन्स इन्डियन अडियन्सलाई स्वामीजीले दिएको लेक्चर होइन। किनभने यदि इन्डियन अडियन्सलाई लेक्चर दिने भने पुनर्जन्मको कुरा भनेर कन्भिन्स गर्न पर्दैन कि इन्डियन या नेपाली, मतलब भारतवर्षभित्रको अडियन्स छ भने त हाम्रो संस्कारमा छ नि त, पूर्वजन्म पुनर्जन्म इत्यादि कुराहरू त हाम्रो त संस्कारमै छ।
पर्दैन। भारतमा।
हामीले त जन्मदेखि नै त्यही मान्यता त्यही मानेरै आएको छौँ होइन। त्यही मान्यता लिएर आएको भएपछि त यो यस्तो हो भनेर हामीलाई कन्भिन्स गर्नु परेन नि।
परेन।
कन्भिन्स कसलाई गर्नु पर्यो भन्दाखेरि जसको सिद्धान्त भिन्न प्रकारको छ। अब तिम्रो के छ भने स्वामीजीको अडियन्स त अमेरिकामा धेरै जसो त क्रिस्चियन अडियन्सहरू होइन। अब क्रिस्चियनिटी, इस्लाम यो धर्मले त तिम्रो पुनर्जन्मलाई मान्दैन नि त। कुरो बुझेको बुझेनौ? कर्म र कर्मको सिद्धान्त र पुनर्जन्म होइन, कर्म र रिबर्थ यो कुरालाई त यिनीहरूले मान्दैनन्।
मान्दैन।
उनीहरूको चाहिँ क्रिएटर भगवान्ले क्रिएट गर्नुभयो, एकचोटि क्रिएट गरेपछि एउटा मात्रै जन्म हुन्छ, अनि यही जन्मपछि उसलाई अब जस्तो तिम्रो क्रिस्चियन रिलिजनमा हेऱ्यौ भने यही जन्मपछि अब ऊ चाहिँ ब्याप्टाइज भएर क्रिस्चियन भयो भने होइन, ओरिजिनल सिनको कन्सेप्ट आउँछ, त्यसको पनि खण्डन पछि स्वामीजीले गर्नुहुन्छ कि जस्तो ओरिजिनल सिन एडम एन्ड इभको त्यो कुराहरू आउँछ। अनि यो एउटा जन्म मात्रै छ तिमीलाई, तिम्रो आत्मा, अनि यो जन्मपछि तिमी अब क्रिस्चियन बन्यौ होइन, अथवा ब्याप्टाइज भयो भनी स्वर्गमा जान्छौ। फेरि त्यो स्वर्गमा सधैँको लागि इटर्नल हेभन। हाम्रो हिन्दू धर्मको स्वर्गको कन्सेप्ट अलग छ। हाम्रो हिन्दू धर्मको जुन हिन्दू धर्मको अनुसार जुन स्वर्ग छ त्यो त टेम्पररी ठाउँ हो, रिवार्ड र पनिसमेन्टको स्वर्ग र नर्क भन्ने इटर्नल हुँदैन। भगवद् गीतामा क्षीणे पुण्य मर्तलोके होइन भनिन्छ, पुण्य छ होइन मर्त्यलोके विसन्ति भनेको पुण्य खतम भएपछि फेरि स्वर्गबाट आउनुपर्छ, फेरि मर्त्यलोकमा आएर साधना गर्नुपर्छ भन्ने यस्तो कुराहरू छ। त्यही भएर यो स्वामीजीले जुन क्रिएटर गडको कुराले यो हुँदैन भनेर यो भनेको हामी जस्तो भारतवर्षको हिन्दू अडियन्सलाई होइन, जसको हिन्दू, बुद्धिस्ट, जैन, सिख जति पनि भारतवर्षको धर्म छ सबैले कर्म र पुनर्जन्मलाई मान्दछन्। तर सेमिटिक रिलिजन, अब्राहिमिक रिलिजन जुन हो, क्रिस्चियनिटी, इस्लाम, जुडाइजम, यिनीहरूले चाहिँ कर्मको सिद्धान्त अथवा पुनर्जन्मवादलाई मान्दैनन्। यिनीहरूको भगवान्ले क्रिएट गर्नुभयो, क्रिएट गरेपछि अब तिमीले कि त सधैँको लागि नरकमा जान्छौ कि त सधैँको लागि स्वर्गमा जान्छौ। There is no second chance. एकचोटि गल्ती गर्यो भने तिमीलाई फेरि त्यसपछि कुनै मौका पाइँदैन भन्ने त्यो कुराहरूको खण्डन गर्नुभएको हो।
पश्चाताप
त्यस कारणले त्यो एङ्गलबाट, त्यो ब्याकग्राउन्डमा यसलाई बुझ्नुपर्छ। किनभने यो अद्वैत वेदान्त सबै कुरा ईश्वर नै बन्नुभएको छ भन्ने त यो त हाम्रो अद्वैत वेदान्तको कन्सेप्ट हो, त्यसको खण्डन गरेको होइन कि यो कुरा बुझ्यौ नि, त्यसको लागि होइन। त्यस कारणले यहाँ चाहिँ पहिला तिमीले चाहिँ त्यो ब्याकग्राउन्डमा यो बुझ्न पर्यो कि त्यो अडियन्सको लागि हो जुन अडियन्सले चाहिँ पुनर्जन्मको कुरालाई मान्दैनन्, इटर्नल हेभनलाई मान्छन्। एकचोटि तिमी अब ब्याप्टाइज भयो होइन क्रिस्चियनहरूले भनेअनुसार, अनि स्वर्गमा गयो भने गयो, तर तिमी नर्कमा गयो भने पनि तिम्रो फेरि त्यहाँबाट तिम्रो उद्धार हुँदैन, फेरि त्राण हुँदैन। तर हिन्दू धर्ममा त्यस्तो हुँदैन।
हुँदैन।
हिन्दू धर्ममा सबैको मुक्ति हुन्छ, कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ।
कसैको ढिलो।
कुरो बुझ्यौ नि? अब यो कर्म र कर्मको सिद्धान्त पछि स्वामीजीको कर्मयोग त आउँछ नै। अब अहिले एउटा स्वामी मेधानन्द महाराजको, हाम्रो अयन महाराज, स्वामी मेधानन्द महाराजले कर्म एन्ड रिबर्थ इन हिन्दुइजम भन्ने एउटा सानो किताब उहाँले लेख्नु भएको छ होइन, 70-75 पेजको होला। त्यो क्याम्ब्रिज युनिभर्सिटी प्रेसबाट त्यो छापेको छ। त्यसको पिडिएफ कपी पनि एभाइलेबल छ। कुरो बुझ्यौ नि? त्यो म तिमीलाई फरवर्ड गरिदिन्छु, तिमीले त्यो पढ्यौ भने त्यसमा सबै यो कुराहरू, सबै कुराहरू राम्रोसित चाहिँ व्याख्या गर्नुभएको छ। त्यो पनि फेरि वेस्टर्न अडियन्सकै लागि हो, किनभने हामीलाई त अलरेडी हामीले त मानेरै आएको कुरा हो नि त कर्म र रिबर्थलाई। तर पनि हामीलाई पनि कति कुराहरू क्लियर हुन्छ किन कर्म र रिबर्थ मान्नुपर्छ, मानेर त आएको छौँ। तर कसैले लजिकली खण्डन गर्न खोज्यो भने भोलि तिमीले आफूलाई डिफेन्ड गर्नको लागि पनि त्यो किताब पढ्यो भने धेरै त्यहाँ चाहिँ लजिकल कुराहरू पाइन्छ। कर्म एन्ड रिबर्थ इन हिन्दुइजम भन्ने अयन महाराज, स्वामी मेधानन्द उहाँको त्यो किताब छ। कुरा बुझ्यौ नि? अच्छा, अब हामी चाहिँ अगाडि पढौँ, किनभने तिमीले हिजो प्रश्न सोध्यौ, तर त्यो प्रश्न चाहिँ तिम्रो लागि, यो उत्तर तिम्रो लागि होइन। भनेको मतलब त्यो यहाँ स्वामीजीले जुन कर्मको सिद्धान्त छ त्यो त हामी हिन्दूहरूले त अलरेडी एक्सेप्ट गरेर आएको कुरा हो होइन। यहाँ चाहिँ जसले मान्दैनन् उनीहरूलाई चाहिँ उनीहरूले के भन्छन् भने मान्छे जब जन्मियो उसको कुनै संस्कार छैन, त्यस्तो सिद्धान्तलाई मान्ने संस्कार, पुरानो संस्कार, पूर्वजन्म भएन भने त पुरानो संस्कारको कुरा पनि भएन, खालि एकदमै ब्ल्याङ्क मस्तिष्क लिएर मान्छे आउँछ। स्वामीजीले त्यसको पनि खण्डन गर्नुभएको छ, किनभने त्यो कुरा युक्तिसङ्गत छैन, वैज्ञानिक छैन। कुरा बुझ्यौ नि? हो, त्यो कुरा त्यो हो के वास्तवमा। अच्छा, अब स्वामीजीले के भन्नुहुन्छ भने नेक्स्ट प्याराग्राफमा हिजो हामीले पढियो क्रिएटर गडको कल्पना गरेर पनि त्यसलाई अगाडि क्रिएटर गडले यसरी यसरी भनेर पनि यो यसको समाधान त हुँदैन। कोही दुखी छन्, कोही सुखी छन् होइन, कोही अत्यन्तै दुखी छन्, कसैको हात छैन, कसैको खुट्टा छैन होइन। त यो अब यो क्रिएटर गडको कल्पना गर्यो भनेर यसले त उत्तर हामीलाई युक्तिसङ्गत उत्तर दिन सक्दैन, हाम्रो चित्त बुझ्दो उत्तर दिन सक्दैन। किनभने जस्ट र मर्सिफुल गडले किन कसैलाई राम्रो नराम्रो होइन, कसैलाई चाहिँ एकदमै सुखी बनाएर जन्माउने अनि कसैलाई दुखी बनाएर जन्माउने, क्रिएट गर्दाखेरि किन त्यस्तो वैषम्य गर्नुभएको त भन्ने कुरा, त्यो त्यसरी गर्दाखेरि भगवान्लाई वैषम्य देखिन्छ, पार्सियल देखिन्छ, पार्सियालिटी देखिन्छ। तर भगवान् त पार्सियालिटी हुनुहुन्न। त्यसो भने त्यो क्रिएटर गडको सिद्धान्तले यो प्रश्नको समाधान दिन सक्दैन। प्रश्नको समाधानको लागि हामीले चाहिँ पूर्वजन्मको कुरा मान्नुपर्छ, पुनर्जन्मको कुरा मान्नुपर्छ, कर्मको सिद्धान्तलाई मान्नुपर्छ। त्यसपछि बल्ल यो प्रश्नको चाहिँ ठिक ठिक लजिकल जवाब ऊ हुन्छ, लजिकल आन्सर पाइन्छ, बुझ्यौ नि? युक्तिसङ्गत, तर्कसङ्गत उत्तर पाइन्छ यसबाट चाहिँ। अब यो स्वामीजीको यो मैले यो प्याराग्राफ अब पढौँ है त। Are not all the tendencies of the mind and the body accounted for by inherited aptitude? Here are two parallel lines of existence, one of the mind, the other of matter. If matter and its transformations answer for all that we have, there is no necessity for supposing the existence of a soul. But it cannot be proved that thought has been evolved out of matter, and if a philosophical monism is inevitable, spiritual monism is certainly logical and no less desirable than a materialistic monism. But neither of these are necessary here.
अब स्वामीजीले के भन्नुभयो भने, त्यसमा नि हामीभित्र जुन मेन्टल टेन्डेन्सीहरू छ, यत्रो संस्कार हामीले लिएर आइएको छ, त्यो के हामीले आफ्नो पूर्वजबाट मात्रै इनहेरिट गरेको हो त? फिजिकल ट्रान्समिसनबाट, जिनबाट? कुरा बुझ्यौ नि? अब यहाँ अहिलेको आधुनिक विज्ञानको सिद्धान्तलाई पनि खण्डन गर्नुभएको छ। यो कुराले चाहिँ अहिलेको जुन विज्ञानले भन्छ प्योर कन्सियसनेस भन्ने कुरालाई त विज्ञानले मान्दैन। आजको तिम्रो भौतिक विज्ञानले के भन्छ भन्दाखेरि म्याटरबाट नै इभल्भ हुँदै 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 तिमीले यदि डार्विनको एभोल्युसनको सिद्धान्त पढ्यौ भने, होइन, एभोल्युसनको सिद्धान्त डार्विनको स्वामीजीको जुन बेलामा स्वामीजी जुन बेलामा पृथ्वीमा आउनु भएको थियो त्यो बेलामा अलरेडी डार्विनको सिद्धान्त पब्लिस भइसकेको थियो र त्यसले एक किसिमले नयाँ किसिमको रेभोल्युसन ल्याएको थियो, किनभने त्यो एकदमै नयाँ सोच, कसैले नसोचेको, एमिबाबाट इभल्भ हुँदै पहिला त तिम्रो अब एकदमै डेड म्याटर होइन, त्यसपछि त्यो चाहिँ बिस्तारै जीवन अनि युनिसेलुलर अर्ग्यानिजम, एउटा सेलबाट बनेको एमिबा, अनि त्यो कम्प्लेक्स हुँदै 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 किरा फटेङ्ग्रा के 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 हुँदै हुँदै अनि त्यो चाहिँ इभल्भ हुँदै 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 गएर चाहिँ त्यसपछि अलि हायर हायर एनिमल हुँदै हुँदै अनि पछि चाहिँ वन मान्छे हुँदै हुँदै इत्यादिबाट पछि चाहिँ मान्छेमा परिणत भयो अहिलेको होमोसेपियन अहिले हामी होइन। यो भन्ने चाहिँ डार्विनको सिद्धान्तभित्र यसरी चाहिँ आउँछ। तर यसमा के छ भने मेटेरियल तिम्रो डेड म्याटर होइन, यो भौतिक यो म्याटर इभल्भ भएर आफै अटोमेटिकली अनि त्यो चाहिँ चैतन्यमा अहिले हाम्रो जुन कन्सियसनेस छ, हामी जुन सोच्छौँ त्यसमा परिणत भएको भन्ने कुरा त्यो भन्छ। त्योभन्दा पनि अझै यसले त सबभन्दा ठुलो एउटा सक धक्का त्यो कुन धर्मलाई दियो भन्दाखेरि फेरि यही तिम्रो अब्राहिमिक धर्मलाई, जसले चाहिँ कर्मको सिद्धान्त पनि मान्दैन अनि बाँदरबाट अथवा वन मान्छेबाट मान्छे भएको भन्ने कुरा मान्दैन, किनभने भगवान्ले त मान्छे डाइरेक्टली बनाउनु भएको हो, सबै पशु पक्षी सबै बनाएपछि चित्त नबुझेर सिधै मान्छे बनाउनु भएको हो। त्यही भएर पशु पशु नै रहन्छ सधैँको लागि होइन, अनि मान्छे बनाउनु भएको भन्ने त्यो कुरा त न चर्चले एक्सेप्ट गर्न सक्यो होइन। यो एक किसिमले तिम्रो संसारमा एउटा चाहिँ विचारको जगतमा एक किसिमले अहिले एउटा चाहिँ ठुलो भैँचालो ल्याए जस्तो ठुलो हलचल ल्याइदियो। तर वेदान्तले डार्विनको सिद्धान्तलाई एक्सेप्ट त गर्न सक्छ, तर सम्पूर्ण रूपमा एक्सेप्ट किन गर्दैन भन्दाखेरि म्याटरबाट कन्सियसनेस इभल्भ भएको भन्न चाहिँ मिल्दैन। कुरा बुझ्यौ नि? त्यो कुराको खण्डन छ।
अनि अर्को कुरा चाहिँ अब जस्तो जसरी भन्नुभयो नि, अब एमिबाबाट हजुरको प्रोग्रेस हुँदै हुँदै मान्छे बन्यौँ भनेर, त्यसरी त त्यो लजिकले त मान्छेबाट अझै प्रोग्रेस हुँदै हुँदै अर्को केही फर्म पनि त हुनसक्छ।
हुनसक्छ, किनभने एमिबाबाट मान्छे बन्ने क्रममा त तिम्रो फिजिकल एभोल्युसन हुन्छ। त्यसलाई मान्छे बनेपछि मान्छेको एउटा चाहिँ विचार शक्ति उत्पन्न भयो होइन, तिम्रो म भन्ने कुरा भयो भित्र, म मेरो भन्ने कुरा पशुमा त्यो हुँदैन। अब मान्छेको जब विचार, कग्निसन यो सबै डेभलप भयो नि, जब तिम्रो बुद्धि जब विकसित भयो नि, अब मान्छेको इभोल्युसन भनेको बुद्धिको इभोल्युसन हो, विचारको इभोल्युसन हो।
ब्रेन फिजिकल इभोल्युसन हुँदैन।
अब फिजिकल एभोल्युसन अलमोस्ट हुँदैन। अब मेन्टल माइन्ड, मस्तिष्कको अब
त्यसको ग्यारेन्टी चाहिँ के फिजिकल हुँदैन?
भइरहेको छ नि। तिम्रो हेर न, विचारले कति उन्नति गरिरहेको छ, हो कि होइन?
त्यो त हो।
तिम्रो अहिले यत्रो विज्ञानले कति, त्यो त मान्छेको विचार शक्तिले हो नि त, मान्छेको लजिकल विचारको शक्तिको इभोल्युसन भएको हो नि त। आजभन्दा 10,000 वर्ष अगाडिको मान्छेको विचार शक्ति र होइन, अथवा त्योभन्दा एकदमै आदि मानवको मान्छे जब सुरु सुरुमा जब मान्छे भयो, त्यसपछि त्यो देखिन्छ नि त। हामीले यदि मान्छेकै अध्ययन गऱ्यौँ भने पनि एन्थ्रोपोलोजीभित्र होइन, त्यो अध्ययन गर्दा पनि विचारको विकसित भइरहेको छ। अब हाम्रो विकास भनेको पहिला त इन्टेलेक्चुअल इभोल्युसन, इन्टेलेक्चुअल इभोल्युसन। तर इन्टेलेक्चुअल इभोल्युसनले मात्रै पनि पुग्दैन, त्यसपछि स्पिरिचुअल इभोल्युसन। हाम्रो अन्तिम गन्तव्य भनेको स्पिरिचुअल इभोल्युसन भएर जहाँबाट हाम्रो चाहिँ उत्पत्ति भएको छ, परब्रह्म तत्त्वबाट उत्पत्ति भएको हो। तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत। हाम्रो त आत्माबाट आकाश, पञ्चतत्त्व नै आत्मतत्त्वबाट, प्योर कन्सियसनेसबाट बरु मेटर आएको हो भन्न मिल्यो, होइन? तिमीले घोडाको अगाडि गाडी राखेर त गाडी चल्दैन नि त।
घोडा चल्नु।
होइन, घोडा अगाडि राख्न पर्यो, गाडी पछाडि राख्न पर्यो। अब यो अहिलेको आधुनिक विज्ञानले घोडालाई अगाडि राखिदिन्छ, म्याटरबाट ऊ भएको भन्छ।
हजुर, घोडालाई पछाडि राखिदिन्छ।
घोडालाई पछाडि राख्छ, होइन? तर हाम्रो वेदान्तले के भन्छ भने आत्मनः आकाश सम्भूत, आकाशात वायु भनेको त्यसरी चाहिँ आत्मतत्त्वबाट चाहिँ आकाश उत्पत्ति हुन्छ, अनि त्यो गसिफिकेसन हुँदै हुँदै पृथ्वी सबै यो पञ्चतत्त्वको उत्पत्ति भएको छ भन्छ। कति साइन्टिफिक छ। तर अहिलेको विज्ञानले के भन्छ? म्याटर इभल्भ, कसले इभल्भ गरायो त्यसलाई?
म्याटर कहाँबाट आयो?
कन्सियसनेस त नभइकन त्यसलाई इभल्भ गराउनुको लागि त त्यो त कन्सियसनेस चाहियो नि त।
अनि फेरि म्याटर पनि अटोमेटिक त हुँदैन होला नि।
हुँदैन, त्यही त भनेको त। त्यसलाई त त्यसको पछाडि त कुनै न कुनै चैतन्य त हुनु पर्यो, होइन? तिम्रो एआई नै आजको जमानामा एआई भन्छौ भने पनि त्यसको पछाडि त अपरेटर त कोही न कोही त हुन्छ नि त।
प्रम्प्ट दिन पर्यो।
त्यही भएर प्योर कन्सियसनेस नै फन्डामेन्टल हो।
अपरेटर मात्र होइन, चलाउनलाई नि मान्छे चाहियो।
चाहियो नि त, होइन? त्यस कारणले यो कुन चाहिँ नि बढी लजिकल त भन्ने कुरा हो। कन्सियसनेसबाट म्याटर त डिजेनेरेटेड फर्म हो, तर त्यो फेरि तिम्रो तर त्यसभित्र चाहिँ के हुन्छ भने त्यो रोटेसनमा चल्छ, होइन? अब आत्मतत्त्वबाट चाहिँ यो पुरै पञ्चभूत आयो, तर फेरि यो पञ्चभूत पछि गएर चाहिँ कहाँ डिजल्भ हुन्छ भन्दाखेरि अल्टिमेटली फेरि आत्मतत्त्वमै विलिन हुन्छ, मिल्छ, किनभने जहाँ यसको उत्पत्ति हो त्यही। तर त्यो इभल्भ गराउनलाई त तिम्रो बुद्धि, प्योर कन्सियसनेस त पहिला हुनु पऱ्यो नि त। अगाडि कन्सियसनेसलाई ल्याउनु पऱ्यो। अगाडि म्याटरलाई ल्यायो भने त अहिले हाम्रो बुद्धिले पनि एक्सेप्ट गर्दैन। त्यही हो एथिइजम भनेको। नास्तिक, आजको दिनमा नास्तिक भन्दाखेरि म्याटरबाट अहिले यो हाम्रो यो कन्सियसनेस, ब्रेन डेभलप भएको भन्छन् कि, होइन? तर हाम्रो शुद्ध चैतन्य पहिले छ। चैतन्य त्यो चाहिँ फन्डामेन्टल हो। त्यो कुरो बुझ्यौ नि? त्यो दुईवटा वस्तुबाट मिलेको कुरा होइन त्यो कुरा त। त्यही भएर अब फिजिकल ट्रान्समिसन मात्रै, जिनको माध्यमबाट मात्रै के हामीमा त्यो सबै आयो त? त्यो युक्तिसङ्गत लाग्दैन। तर हाम्रो पूर्व पूर्व जन्मको संस्कार, तर यसमा फिजिकल ट्रान्समिसनलाई नकार्दैन वेदान्तले, त्यसलाई फुलफिल गर्छ कि। संस्कारको कुरा गर्दाखेरि तिम्रो जुन संस्कार हो, त्यो त तिम्रो मन, बुद्धि, चित्त, अहङ्कार, होइन, सूक्ष्म शरीरबाट तिम्रो आएको छ। तर त्यसमा त्यो संस्कारको एक किसिमले हार्डवेयर जस्तो, हार्डवेयर तिम्रो पुर्खाबाट ट्रान्समिसन भएको हुनसक्छ, तर तिम्रो भित्रको सफ्टवेयर जुन छ, त्यो तिम्रो आफ्नै कुरा बुझ्यौ नि? त्यो भित्री सफ्टवेयर चाहिँ तिम्रो आफ्नो हो।
बुझ्यो।
त्यो तरिकाले बुझ्नु पर्यो। त्यही भएर यसले विज्ञानको कुरालाई नकार्दैन, तर त्यसलाई फुलफिल गर्छ। कुरा बुझ्यौ नि? फुलफिल गर्छ, त्यसलाई फुलफिल गर्छ, त्यो कुरा हो। त्यस कारणले स्वामीजीले भन्नुहुन्छ, but it cannot be proved that अब स्वामीजीले भन्नुहुन्छ, तर यहाँ यो कुराको त्यति हामीलाई अब यो भन्नुहुन्छ, जस्तो अहिले मेटेरियलिजम, मेटेरियलिस्टिक साइन्समा पनि एउटै तत्त्व खोज्न भनेर लागेको छ। त्यो अल्टिमेटली कुन त्यो एउटा चाहिँ म्याटर हो, कुन एउटा चाहिँ त्यो तत्त्व हो जसबाट सबै कुरा आएको छ। विज्ञानले पनि त्यही खोजिरहेको छ, अल्टिमेट कुरो बुझ्यौ नि। तर अब हाम्रो चाहिँ फिलोसफिकल मोनिजम अझै बढी महत्त्वपूर्ण छ भनेर भन्नुहुन्छ कि या स्पिरिचुअल मोनिजम, अद्वैत वेदान्तको यहाँ अत्यन्तै आवश्यकता छ। तर अब यहाँ यो कुराको व्याख्या गर्नको लागि यो नभए पनि व्याख्या हुन्छ, तैपनि स्वामीजीले एउटा चाहिँ लजिकल कन्क्लुजनको रूपमा यो कुराको उल्लेख यहाँ गर्नुभयो। अब यसको पछि अर्को प्याराग्राफ 10 नम्बर पेजमा छ। यो मोटामोटी एक किसिमले व्याख्या भयो, कुरो बुझ्यौ नि। अब यो एक किसिमले व्याख्या भयो। ल, अब भोलि र पर्सि दुई दिन नहोला, किनभने म त भोलि उता हेटौँडा जाने भएपछि भोलिको 2 दिनको क्लास चाहिँ अलिकति डिस्टर्ब हुन्छ। त्यसपछि फेरि सुरु गरौँ ल। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।